अब
अनि तँ आफै आउने क्या त्यसले गर्दा। उता पर सबै ल्याउने क्या, दाइ भाउजू नानीहरू सबलाई लिएर आउने, गाडी रिजर्भ गरेर आउँछन् अनि पुरै घुम्ने हामी सबै
अँ
हो हल्ला नगर्नु,
फ्यामिली। ढोका बन्द गरी जाने, बाहिर बाहिर खाने।
ल ल
भयो भने बिस्तारै बिस्तारै अब है।
अलि बिस्तारै।
भइहाल्छ नि।
त्यो पो रमाइलो होला त कुचेर
यो
मैसा चाहिँ नल्याउने,
एकदम।
मैसा चाहिँ म ल्याउँदिनँ, मैले घुमिसकेँ। म चाहिँ काठ गौरा लिएर आउने।
जङ्गल छिर्यौँ है।
अलिक देखाउनुहुन्छ हामीलाई देखेपछि।
यो रुखको नाम के, यो रुखको नाम के सोध्दै हिँड्ने।
साल यहाँतिर बढी साल।
सोध्न पऱ्यो भने क्या यसो भने क्या, यो कुन खोला दाइ, यो कुन खोला? ऊ त्यहाँ ऊ पहेँलो डरायो हो कि मृग हो कि त्यहाँ?
हल्का ब्याक गरौँ त।
ए अँ त्यहाँ।
मैले ऊ त्यहाँ ऊ सेतो ऊ त्यो सिङ लामो भएको।
ए त्यो जरायो त्यो त।
ए डरायो हो क्या?
ल हल्ला नगरिकन है।
मात्र सिंह हेर्दैछ।
यो जरायो होइन कि, यो चाहिँ हाम्रो चितवन राष्ट्रिय निकुञ्जमा चार प्रकारको डियरहरू पाइन्छ कि। यो चाहिँ सेकेन्ड लार्जेस्ट स्पटेड हरिण हो कि। यिनीहरू जेकै ठाउँमा 40-50 ग्रुपमै हुन्छ कि, त्यसको पछाडि हुर्कने हुन्छ।
ए ए
यस्तो देखेपछि बाघ साग देखिने सम्भावना चाहिँ कम हुन्छ।
कत्रो सिङ।
के घाँस खाने कि क्या हो?
अनि घाँस नखाए के खानु त नि, माछा तारेर खाने कुरा आएन।
त्यो बाघले पनि खायो त्यो।
यो भन्नु बाघ बच्दै बच्दै यहीँ खाएर बस्ने हो।
बाघ नहेराओस्।
यिनीहरू बाघ नभएको ठाउँतिर सुतेको हुन्छ नि त, बाघको शिकार जहाँ बाघ छैन।
यसलाई बाघले खानु भाइ।
किन नपाउने,
ए
ए हो,
यही हो बिचरा।
आरा
आरै हो बाघको अनि।
हाम्रो बाघ
बाघको आरा।
हाम्रो भात भने जस्तै उसको प्योर।
ए बिचरा आम्मो, दुख्यो नि आएर मैले
यिनीहरू कम्ती स्पिड कुद्छन्।
तर यो एउटा यस्तो बथान बनिन्छ है।
छ अरे कति हुन्छ अरे क्या पछाडि त्यो मेन मेन होला।
छ अरे पछाडि पछाडि हुन्छ अरे, 20-25वटा हुन्छ अरे त्यसको पछाडि।
हो,
भर्खर भयो कान सुन्नुहुन्न?
सुन्नु त होइन, अहिले यति हामीले देखेको मात्रै उनीहरू मात्रै देख्यो नि त।
तिमीले आफू
उता उताको जङ्गल हेर है, म यता हेर्छु, त्यो देख्दैछ अनि भन्यो।
ल ल
मैले देखाएको नि त।
सिकौली जङ्गल जस्तो लाग्यो त।
त्यही सिकल जङ्गल जस्तो त हुने भने जङ्गल फरक फरक हुन्छ र।
भाइ सफारी के म एकचोटि उहाँ 20,000 माइलको बाटो सफारी गरेको क्या।
उता उता धेरै उता
यता हो,
मेरो
कत्रो ठुलो हेर्छ
हेर्दै हेर्दै क्या
यहीँ यहीँ
यहाँ यो नजिकै यो
उहाँ झन् यता पछाडि झन् ठुलो, कत्रो ठुलो
कस्तो मजा मोटो रहेछ यो त।
त्यसको आमा होला त्यो।
पछाडि छ।
कस्तो मोटो।
ऊ पछाडि उहाँले उभिन्छ।
ए यहाँ त बथानै रहेछ।
ए हेरे बिचरा बुढो रहेछ यार।
हेरे हेरे, आमा
कति बुढो र गाई जस्तै रहेछ।
धेरै ठुलो छ नि भाले।
आमै खै न मम्मी, खै त आफै हेर्छु म।
आम्मो
कति ठुलो
तर
सिङ
रहेछ भाइ।
कपाल देखियो
त दाउरा जस्तै छ।
कसरी हेरेको हामीलाई?
यसले मान्छेलाई केही गर्छ गर्दैन होला।
केही गर्दैन यो।
गर्दैन नि त,
ए
आमा
यिनीहरूले नि गऱ्यो भने त बर्बाद भइगयो नि।
ए मजाले हेर्दै हेर न,
गयो गयो।
यहाँ त्यो सिङ कति लामो लामो हो।
त्यो पानी खोइरहेछ।
पुच्छर त सानो हुन्छ
अँ सिङै ठुलो जाम।
आम्मो।
हो नि त, तर पानीमा चरा
काटा
मलाई पनि
बाबा पहिले डेरामा नोकरी चलाउने छैन।
बाह्र देख्नु भयो।
त्यहाँ मर्छ।
ए बाघको पन्जा जस्तो यो भन्ने फुत्त आएको थियो।
आफै यसो होला।
खै पहिला देखाइ सक्नु लक पुरा सबै
सालमा छ होला है,
होला।
हुन्छ होला है।
बाटामा
अरे भाइ, यो जङ्गल हो, जे देख्यो त्यही हेर्ने हुँदैन।
उसको बच्चा हो।
बच्चा बस्छ।
त्यस्तै बस्छ।
मायो
यो बाटो।
दङ भरे
बाटो काटेको हुँदो रहेछ, बाटो
यहाँ डराउँदैनन् क्या मान्छेदेखि चाहिँ प्राय।
बाघले भेटेपछि हिजो बनाउँछ, कहिले पनि भन्नु पाउँदैन होला बिचरा। मैले त्यो उसको झोला यसो के हो खाएको भनेर।
मलाई हेरेको छैन है बसेर नि।
खै चराहरू?
म घर बसेँ।
अँ, त्यही हो।
ए मोनिका बाँदर हेरे।
होइन, तिमीलाई
ए ल
नबोल्नु रे क्या अब।
नबोल।
यो जुमा जस्तो हुँदैन क्या, खुल्ला चाहिँ मतलब कहाँ देख्छ के देख्छ केही भरै हुँदैन। कोही बेला 10-12वटा गैँडा देख्छ, कोही बेला एउटै देख्दैन, कोही बेला बाघै देखिरहेको भालु देखिरहेको हुन्छ।
त्यही त।
भाग्यको कुरो हो क्या, जङ्गलमा त सबै छ तर आफ्नो लकको कुरो हो क्या।
उम्।
हरि हरि
गौराको जङ्गलमा के हेऱ्यो भनेर अब बाटो जान्छु म।
हामीले बाघ देख्यो,
म युद्ध गरेर सबैमा भागै भाग राखिदिन्छु यसमा।
बाघ अनि जताततै देख्न जङ्गलमा केही जनावरै हुँदैनन्। बाघ हुने त एकदम रेयर एनिमल हो।
त्यही भएर।
अब हामी दिनमा चारचोटि पाँचचोटि जङ्गल आउँछ, हामीले महिना एकचोटि त देख्न गाह्रो हुन्छ।
यिनीहरूले केही देखेन तर हामीले हामीलाई
उनीहरूले केही देखेर हो बिचरा।
त्यसै अर्थ
यो बाटो फर्किने हो भाइ।
फेरि जङ्गल इन्डियासँग छ नि त।
होइन, अलिकति बसाइ गएको छैन है बाघहरू त।
कसै गरेन।
जङ्गल पनि इन्डियामा पनि छ रे।
जाओस् हेरेर ट्राई नलाग्ने।
एक महिना घुम्न पनि सक्दैन यो जङ्गल हेर ढुङ्गा। अहिले हामी फोहोर फोहोर घुमेर घुमेर
चरा उड्यो। चरा पनि देखिन्छ।
खै झर्नु
उड्यो।
जङ्गलमा
टिकाउनु तर आएको होला आफ्नै गाउँ।
गयो टिकाउनु टिकाउनु नभएको पछि।
नयाँ नयाँ सपना
खालि यही नजर।
सबरीले गोमाता फेमचला उता गाड्छ।
यही मात्रै आउँदो रहेछ एउटा।
यसले देश यसले जङ्गल खाइसक्यो अरे त अनि।
यसले जङ्गल खायो।
फेरि उताबाट यता आइसक्यो, हेर्नु कति छिटो आयो।
अहिले फेरि अर्को ठाउँमा
दुईवटा रहेछ।
ओ
ए यहाँ त
तिनवटा
तिनवटा रहेछ।
बथान रहेछ, तिनवटा रहेछ, पछाडि पछाडि पनि छ।
ए पछाडि पछाडि पनि टन्नै छ। त्यही त पछाडि
होला
उता भित्रैसम्म रहेछ।
अघि सिंह आएको थियो, अहिले झरिसकेछ।
अँ
अन्त बाँदर जस्तो
त्यो भाग्यो, कसरी भागेको?
टाठो है,
टाठो झर्छ नि यिनीहरू।
त्यो त होला।
टाढो नभए त अनि बाघले चिलिम चिलिम फर्काइदियो।
सबै जनावर सुतिसक्यो।
यसो त मुरुलो छ त, एउटा सिकी छैन।
होइन, भालेको सिंह चाहिँ पछि आउँदैन।
पोसेको आउँदैन नि त, केटाहरूको दारी आउँछ भने जस्तै हो क्या।